Hello everyone, welcome back to new vlog. हजुरलाई स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ म नेपालसम्मको यात्रा गर्नेछु। आज चाहिँ म छुट्टीमा जाँदैछु नेपाल कुवेतदेखि। र अब चाहिँ म अहिले चाहिँ टक्क मेरो लगेजहरू रेडी भएर निकालिसकेँ। अब चाहिँ म मङ्गापतर्फको प्रस्थान हुनेछु र मङ्गापमा चाहिँ उहाँ आमाहरू दिदीहरूलाई भेटघाट गरेर केही समय त्यता बसेर खानासाना खाएर र आमा दिदीहरूले चाहिँ मलाई आज बिदाई गर्नुहुनेछ। र आज चाहिँ म बेलुकाको फ्लाइटमा चाहिँ म भोलि बिहान नेपाल पुग्नेछु है त गाइस। र कृपया किप वाचिङ, किप सपोर्टिङ है त। यदि तपाईँहरू च्यानल नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर र साइडमा रहेको बेल आइकनलाई दबाएर हेल्प गरिदिनु होला। र तपाईँहरूलाई पछिको भ्लगहरू फेरि भिडियोहरू तपाईँहरू सामु एयरपोर्टको पनि यात्राहरू देखाउनेछु र नेपालसम्मको यात्रा तपाईँहरूलाई देखाउनेछु है त गाइस। कृपया keep watching, keep supporting, let's go. Finally guys, अहिले चाहिँ ट्याक्सीमा पनि चढ्यो। अब ट्याक्सी मार्फतबाट करिब करिब 25 मिनटको यात्रा रहनेछ मङ्गापसम्म गर्नुभएको छ ट्याक्सी मजाले। र आजको मौसम पनि एकदम रमाइलो छ, घमाइलो छ, बाहिरको वातावरण एकदम रमाइलो छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ हाइवे, मेन हाइवे। हामी चाहिँ कुवेतको सालमिया हुँदै जाब्रिया हुँदै यतातिर 13 नम्बर रोड हुँदै फाइलको रोडबाट मङ्गापतिरको प्रस्थान भइरहेछौँ। करिब करिब 20-25 मिनटको यात्रामा पहिला मक्कामा थिएँ
Right.
आमाहरूको बिल्डिङ यही हो। अब चाहिँ लगेजहरू निकाल्नुपर्छ। फाइनली गाइज, अहिले चाहिँ म आमाहरूको रुममा आइपुगेको छु। अब चाहिँ हामी यहाँ दिदीहरूले खाना पकाएर राख्नुभएको छ, टक्क आएर खाना पनि टक्क खाँदैछौँ साथी र म। यहाँ ट्याक्सीमा दिदी। फाइनली गाइस, अब चाहिँ हामी रुमबाट बाहिर निस्किँदैछौँ, एयरपोर्टतिरको यात्रा रहनेछ। अब चाहिँ करिब करिब 30 मिनट जतिको यात्रा रहनेछ एयरपोर्टसम्म, अलिक टाढै छ यहाँदेखि चाहिँ होइन। तपाईँहरूलाई अब एयरपोर्टतिरको दृश्य देखाउनेछु है त गाइस।
ए फुलको झिली देउसु, ए बत्तीको झिली देउसु।
ल जान तपाईँ चाहिँ।
म पनि म बिचमा पनि छेउमै
गाइस, हाम्रो दिदीहरू ल ट्याक्सीभित्र बस्दै हो। म पनि केही छैन। ओके राजु भाइ मिल्दै हाँ। ल म पनि गाइस ट्याक्सीमा जाँदैछु, टक्क लाएर बस्नेछु।
अहिले उता भिडियो गर्नु।
फाइनल गाइस, अब चाहिँ हामी ट्याक्सीमा बसिरहेको छौँ। अब चाहिँ हामी ट्याक्सी मार्फत एयरपोर्टतिर जाँदैछौँ। यहाँ चाहिँ मलाई छोड्नलाई दिदीहरू आउनु भएको छ। अब थोडा थोडा अब हामी यहाँ चाहिँ नानाले चलाउनु हुँदैछ ट्याक्सी। कितना मिनट लाग्यो होइन?
इधर से तो 35 40।
35। गाइस, अहिले चाहिँ हामी चाहिँ करिब करिब एयरपोर्टको नजिक आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ टक्क एयरपोर्टको बाटो कति सब छैन त स्टाफ कुवेतीहरू। सामान चाहिँ झिक्नेछौँ है त गाइस।
लिएर आउनु, लिएर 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 आउनु।
गाइस गाइस, मेरो दिदीहरूले चाहिँ यहाँ पुरा ट्रली सली लिएर टक्क लगेज ट्रली बिनाइ
एक this one खोइ त झोलाहरूको।
ओ पनि भएको छैन क्या?
यता यता जानु।
जाउँ जाउँ। ल फाइनली गाइस, अहिले चाहिँ हामी एयरपोर्टभित्र छिरिसकेको छौँ। अब चाहिँ हाम्रो लगेज चेकिङ जोखिङ गर्ने अब एकछिनमा। ल जाउँ न, जाउँ, जाँदै गरौँ न टाइम।
यहाँ होइन, यता खोलेकै छैन होला। यता खोले
फाइनली गाइस, अहिले चाहिँ अब हाम्रो सामान वेटिङमा र यहाँ ऱ्यापिङमा चाहिँ टक्क छौँ होइन। अब चाहिँ हामी यहाँनिर ट्याक्क हिमालयन एयरलाइन्सको चाहिँ यता ऱ्यापिङ भइरहेछ। अब कति किलो के हुन्छ अब जोख्दैछौँ है त। ल गाइस, ल यहाँ दिदीहरू चाहिँ पुरै ऱ्यापिङको लागि गइरहनु भएको छ। ल गाइस, चाहिँ हामी चाहिँ करिब करिब एयरपोर्टको नजिक आइपुगेका छौँ। अब देख्न सक्नुहुन्छ टक्क एयरपोर्टको बाटो कति सब छैन त स्टाफ दिदीहरू। सामान चाहिँ झिक्नेछौँ है त गाइस।
लिएर आउनु, लिएर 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 आउनु।
गाइस मेरो दिदीहरूले चाहिँ यहाँ पुरा ट्रली सली लिएर टक्क लगेज ट्रली बिनाइ ओ पनि भएको छैन क्या?
यता यता जानु।
जाउँ जाउँ। ल फाइनली गाइस, अहिले चाहिँ हामी एयरपोर्टभित्र छिरिसकेको छौँ। अब चाहिँ हाम्रो लगेज चेकिङ जोखिङ गर्ने अब एकछिनमा। ल जाउँ न, जाउँ, जाँदै गरौँ न टाइम।
यहाँ होइन, यता खोलेकै छैन होला। यता खोले
फाइनली गाइस, अहिले चाहिँ अब हाम्रो सामान वेटिङमा र यहाँ ऱ्यापिङमा चाहिँ टक्क छौँ होइन। अब चाहिँ हामी यहाँनिर ट्याक्क हिमालयन एयरलाइन्सको चाहिँ यता ऱ्यापिङ भइरहेछ। अब कति किलो के हुन्छ अब जोख्दैछौँ है त। ल गाइस, ल यहाँ दिदीहरू चाहिँ पुरै ऱ्यापिङको लागि गइरहनु भएको छ। ल गाइस, कति 22 किलो भएछ होइन।
हेर्नु न यहाँ।
ल भयो अब। ल गाइस, ल गाइस, यहाँ चाहिँ मेरो लगेज पनि ऱ्यापिङ हुँदैछ। कोही मुस्किल त नै होइन भिडियो बनायो त?
मुश्किल है यार, ऑनलाइन डाले तो मुश्किल है ना।
खोला खोला के अरे गाइस, दिदीहरू चाहिँ पुरा हेल्प गरिरहनु भएको छ मेरो लगेजहरू एकदमै। हजुर दिन्छ, आयो आउनु, सेम सेम ड्रेसलाई दिन्छ क्या, मलाई दिँदैन होला बरु।
इस सज्जन को क्या तकलीफ है भाई?
ल फाइनली गाइस, अब चाहिँ म भित्र प्रस्थान हुँदैछु। मेरो चाहिँ अब लगेज चेकिङ हुनेछ भित्र र त्यसपछि म चाहिँ लगेज चेकिङको पास लिँदैछु र दिदीहरूसँग भेट हुनेछु। यहाँ चाहिँ भित्रपट्टि लाइन बसिसकेको छ र यहाँ चाहिँ हाम्रो दिदीहरू यहाँ चाहिँ एकदम लगेज लिएर पुरै यहाँ होला लाइन बस्ने होला होइन, हिमालयन एयरलाइन्सको लागि होला। ल के छ, हिमालयन एयरलाइन्स हो?
Himalaya Airlines.
ल ल ल, खोलेको छैन होला होइन। ल यहाँ लाइन 12 बजे चाहिँ ओपन हुनेछ यहाँ कुवेती टाइम अनुसारले। अब चाहिँ हामी सबैजना नेपाल हिमालयन एयरलाइन्सको पेसेन्जरहरू चाहिँ एकदम वेट गरेर बसिरहेछौँ। ल तपाईँहरूको सामान चाहिँ धेरै भएको कि के भएको?
अँ, धेरै भएको।
कति किलो जोख्नुभयो?
4 किलो बढी भयो कि।
4 किलो बढी। जति एरेन्ज गरे पनि 4 किलै भयो। अब कसलाई दिने त सामान, के गर्ने फेरि हाम्रो पनि प्याक छ, यति बढी भयो।
अब
इम्पोर्टेन्ट सामान छ कि छैन? चक्लेट एकछिन है त। ल
दिन्छ।
दियो भन्दा ठिकै छ, कति एक दुई प्याकेट दिनु होइन, मलाई याद गर्ने होइन।
किन भिडियो बनाइरहेको?
11 बजेर 5 मिनट गइरहेछ, करिब करिब अझै 55 मिनट चाहिँ कुर्नुपर्ने हुन्छ। यहाँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ चाहिँ वेटिङमा हुनुहुन्छ। अब हाम्रो दिदीहरू पनि जानुपर्ने हुन्छ, भोलि चाहिँ ड्युटी छ, त्यही कारणले अब म चाहिँ वेटिङमा छु है त गाइस।
खोज्दै खोज्दै आइपुगेछ।
बाई बाई। ल गाइस, अहिले चाहिँ हामी पोलिङ लाइनमा छौँ। यहाँ चाहिँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू। अब करिब करिब 12 बजी मात्र ओपन हुने भयो गेट चाहिँ, लगेजहरू चेकिङ गर्ने। अब अहिले चाहिँ हामी बाहिरै छौँ, लाइनमा छौँ सबैजना। फाइनली गाइस, सामानहरू लगेजहरू पनि चेकिङ पास भइसक्यो। अब चाहिँ भित्र छिर्ने तर्खरमा छु है त गाइस। ल यहाँ दिदी पनि हुनुहुन्छ, म पनि जाँदैछु। ल गाइस, ट्रली त यतै छोडिदिनु पर्ला कि होइन। फाइनली गाइस अहिले चाहिँ हामी हिमालयन एयरलाइन्सतर्फ प्रस्थान हुँदैछौँ। अहिले चाहिँ रातको ठ्याक्कै 2:35 चाहिँ प्लेनभित्रको यात्रा छौँ अहिले चाहिँ हिमालयन एयरलाइन्समा। ल फेरि फलिङ लाइन, यहाँ अझै पनि दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। अब ल है गाइस, ल आउँदैछ, पख्नु न अहिले पछि गर्दा भइहाल्यो नि।